नमस्कार डाक्टर साहब। नमस्कार बाजे, के समस्या लिएर आउनुभयो? आगोले पोल्या जसरी पोल्छ के डाक्टर साहब। कहाँ पोल्छ बाजे तपाईँलाई? यहाँ पछाडि देब्रेपट्टि ढाडमा डाक्टर साहब। सुरुमा रातो भएर पानीको फोका फोका आएको थियो, दुखेर हैरान। मलाई त ज्वरै निकाल्यो नि। कहिले रम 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 गर्छ, कहिले झमझम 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 गर्छ। पोल्यो डाक्टर साहब। खोइ त्यही हेरौँ त बाजे, देखाउनुहोस् त। बिस्तारै डाक्टर साहब, म देखाउँछु तपाईँलाई। यहाँ हेर्नु, यहाँ कस्तो फोहोर बनाउनु भएको रहेछ, के लाउनु भएको यसमा? त्यही जनाई खटिरा भनेर तल्लो घरमा झाँक्रीले जनाई पोलेर लगाइदिएको डाक्टर साहब। यहाँनिरै मैले हेर्नु त, यहाँनिर यो बाघको चित्र बनायो भने भाग्छ भनेर बाघको चित्र पनि बनाएको। हेर्नु बाजे, यो हेर्दाखेरि त जनाई खटिरा नै हो, तर तपाईँले यसरी जनाई पोलेर लगाएर चाहिँ यो निको हुनेवाला छैन। जनाई खटिरा एउटा भाइरसको कारणले गर्दा लाग्ने छालाको रोग हो। तपाईँले यसरी जनाई पोलेर लगाउनु भयो भने त झन् फोहोर भएर सङ्क्रमणको जोखिम बढ्छ, घाउ झन् बिग्रिन सक्छ बाजे। अनि के गर्ने त डाक्टर साहब? पोलेर हैरान छ भने छालामा यस्ता राता राता दुख्ने खालका पानीका फोकाहरू आयो भने जनाई खटिरा हुन सक्छ। यसलाई हर्पिस भन्ने भाइरसले लगाउने गर्छ। यदि जनाई खटिरा आएको जस्तो लागेमा तुरुन्त डाक्टरलाई देखाउनुपर्छ बाजे। यसको लागि खाने र लगाउने औषधि छ, यो दुईटा लगाएर उपचार गर्न सकिन्छ। र यसको कारणले गर्दाखेरि महिनौसम्म दुख्न सक्छ र त्यो दुखाइको लागि अरू नै औषधि पनि चलाउनु पर्ने हुन सक्छ बाजे। जमानामा हाम्रा बालाई पनि ठ्याक्कै यस्तै जनाई खटिरा आएको थियो अरे। तल्लो घरमा धामी बाले जनाई पोलेर लगाइदिएपछि चट त्यही भएर लाग्यो नि डाक्टर साहब। त्यस्तो हुन्न कि बाजे, जनाई पोलेर लाएर जनाई खटिरा निको हुँदैन। भाइरसले गर्दा लाग्ने रोग हो, सोही अनुसार उपचार गर्नुपर्छ। जथाभावी गर्न थालेमा घाउ सङ्क्रमण हुन्छ, अझै समस्या थपिन्छ। हस् हस् हुन्छ डाक्टर साहब, औषधि लेखिदिनु पर्यो, जसरी नै ठिक बनाउनु पर्यो। दुखेर हैरान छ।